नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल भदौ 10 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी राष्ट्रिय दैनिक, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाका प्रमुख समाचारका शीर्षकहरूबाट। आज हामीसँग बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सिद्धार्थनगर नगरपालिका फोहोर व्यवस्थापन फेल, भरोसा निजी क्षेत्रमा भनेर राधेश्याम विश्वकर्माले भैरहवाबाट लेख्नु भएको समाचार रहेको छ। त्यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा व्यवसायीको मनोबल 36 वर्ष यताकै कमजोर बिन्दुमा शीर्षकको समाचार छापिएको छ। त्यस्तै मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा बदलिँदै सरकारी अस्पताल बढ्दै नागरिकको भरोसा भनेर प्रकाश आचार्यले लेख्नु भएको समाचार रहेको छ। दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पढाइ छुटे पनि आकाशमा उडिरहने 20 वर्षीय करणको प्राविधिक सपना भनेर रामप्रसाद आचार्यको समाचार रहेको छ। उहाँले दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लेख्नु भएको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा बाणगङ्गा कुल 537 योजनामा उपभोक्तालाई 73% भनेर समाचार छापिएको छ। यति बेला म बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रहेको समाचार लिँदैछु। सिद्धार्थनगर नगरपालिका फोहोर व्यवस्थापन फेल, भरोसा निजी क्षेत्रमा शीर्षकको समाचार रहेको छ। भैरहवाबाट राधेश्याम विश्वकर्माले लेख्नु भएको हो। सिद्धार्थनगर नगरपालिकामा फोहोर व्यवस्थापनको समस्या झन जटिल बन्दै गएपछि नगरपालिकाले तत्कालीन र दीर्घकालीन दुवै उपाय अघि सारेको छ। सार्वजनिक स्थान तथा सडकमा थुप्रिएको फोहोरका कारण दुर्गन्ध फैलिन थालेपछि नगरपालिकाले तत्कालका लागि वातावरणीय असर कम हुने गरी व्यवस्थापन गर्ने र दीर्घकालीन रूपमा निजी क्षेत्रसँग सहकार्य गरी फोहोर प्रशोधन तथा पुनः प्रयोगको व्यवस्था गर्ने तयारी गरेको हो। सर्वोच्च अदालतले सिद्धार्थनगर नगरपालिका 1 स्थित डन्डा खोलामा फोहोर नफाल्न अन्तरिम आदेश दिएपछि नगरपालिकाको नियमित फोहोर व्यवस्थापन प्रभावित भएको हो। यसअघि फोहोर फालिँदा डन्डा खोलामा दुर्गन्ध तथा प्रदूषण बढेको भन्दै परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले त्यहाँ डम्पिङ साइट सञ्चालन नगर्न तथा फोहोर नफाल्न आदेश दिएको थियो। आदेश लगत्तै वैशाख 6 गते यता सर्वसाधारणको घरबाट फोहोर उठ्न सकेको छैन भनेर राधेश्याम विश्वकर्माले बुटवल टुडे राष्ट्रिय दैनिकमा सिद्धार्थनगर नगरपालिका फोहोर व्यवस्थापनमा फेल, भरोसा निजी क्षेत्रमा भनेर लेख्नु भएको समाचार रहेको छ। दैनिक पत्र राष्ट्रिय दैनिकमा पढाइ छुटे पनि आकाशमा उडिरहने 20 वर्षीय करणको प्राविधिक सपना भनेर लेख्नु भएको समाचार छ रामप्रसाद आचार्यले। आज म उक्त समाचारको थोरै अंश लिँदैछु। रूपन्देहीको सियारी गाउँपालिका साथ गोठहवा गाउँको भित्री भागमा सामान्य किसिमको एउटा घर छ। घरको भित्तामा प्लास्टर समेत गरिएको छैन। घरको आर्थिक अवस्था कमजोर छ। परिवारको मुख्य आम्दानीको स्रोत कृषि र मजदुरी हो। यही घरको एउटा सानो कोठामा बसेर 20 वर्षीय करण मल्लाह भने दिनरात फरक किसिमको सपना देखिरहेका छन्। आकाशमा आफ्नै हातले बनाएको जहाज उडाउने र रकेट दौडाउने। पत्रकार त्यहाँ पुग्दा करणको घर खोज्न गाउँमा ठेगाना सोधिरहनु परेन। प्लेन बनाउने करणको घर कता हो भनेर सोद्धा केही किलोमिटर वरपरका स्थानीयले सहजै चिनेर त्यहाँ पुग्ने बाटो देखाइदिए। कुनै समय गाउँमा सामान्य रूपमा चिनिने करणको परिवार अहिले आफ्नै प्राविधिक सिर्जनाका कारण परिचित बनेका छन्। उनको घरमा पुग्ने जो कोहीको नजर सबैभन्दा पहिले उनले बनाएको नमुना जहाज, पानी जहाज र अन्य प्राविधिक सामग्रीमा पर्छ। तर घर बाहिरबाट हेर्दा कसैलाई पनि विश्वास लाग्दैन। अझै रोचक विषय त औपचारिक शिक्षा कक्षा 6 सम्म मात्रै रहेको छ, तर प्रविधिको उनको रुचि र प्रयोगात्मक क्षमता भने उनको उमेर र शैक्षिक योग्यताभन्दा निकै अगाडि रहेको छ भनेर बुटवलबाट रामप्रसाद आचार्यले पढाइ छुटे पनि आकाशमा उडिरहने 20 वर्षीय करणको प्राविधिक सपना पानी जहाज, हवाई जहाज बनाए, अब ड्रोन र रकेट बनाउने हो भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार लेख्नु भएको छ। यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा बदलिँदै सरकारी अस्पताल बढ्दै नागरिकको भरोसा शीर्षकको समाचार रहेको छ। प्रकाश आचार्यले लेख्नु भएको हो। बुटवल उपमहानगरपालिका वडा नम्बर 12 नयाँ गाउँ निवासी शालिग्राम सापकोटा आफ्नो नियमित स्वास्थ्य जाँच र उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल आउजाउ गर्न लागेको लामो समय भयो। केही वर्ष अघिसम्म अस्पताल पुग्दा जीर्ण पूर्वाधार, उपकरणको अभाव र अस्तव्यस्त व्यवस्थापन देख्दा बिरामी सापकोटा वाक्क हुनुहुन्थ्यो। अस्पतालको सेवा देखेर बरु निजी महँगो शुल्क तिरेर भए पनि निजी अस्पतालमा जाउँ जाउँ जस्तो मन पनि हुन्थ्यो, तर अहिले भने सकेसम्म यही उपचार गराउन पाए हुन्थ्यो भन्ने सापकोटालाई लाग्छ। अहिले ठुलो अस्पताल बन्दैछ, उपचार सेवा चलिरहेको छ, भवन पनि सबै राम्रो र नयाँ छ, सापकोटा भन्नुहुन्छ। जाँचका लागि उपकरण र दक्ष जनशक्ति उपलब्ध छन्, सस्तोमा पनि उपचार हुन्छ। सापकोटाले भने जस्तै अस्पताल आएका प्युठानको स्वर्गद्वारीबाट बाबाको उपचारका लागि बुटवल आउनुभएका रमेश केसीले पनि विगतमा भन्दा अस्पतालको गुणस्तर र सेवा प्रवाह उल्लेखनीय सुधार भएको बताउनुभयो। सेवा प्रवाहमा भएको सुधारले प्रादेशिक अस्पतालप्रति विश्वास र भरोसा बढेको नागरिकको बुझाइ छ भनेर प्रकाश आचार्यले बदलिँदै अस्पताल बढ्दै नागरिकको भरोसा शीर्षकको समाचार लेख्नु भएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिककै पहिलो पृष्ठमा लुम्बिनीमा 3 नयाँ मन्त्रीले लिए शपथ शीर्षकको समाचार पनि रहेको छ। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त 3 जना मन्त्रीले मंगलबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख कृष्णबहादुर घरतीको कार्यालय बुटवलमा नवनियुक्त 3 जना मन्त्रीले शपथ लिनुभएको हो। प्रमुख सत्ता साझेदार नेपाली कम्युनिस्ट पार्टी नेकपाका स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन, आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रजित थारू र कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री कृष्णा कुष्मा थारूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। प्रदेश प्रमुख घरती मगरले मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा सोमबार नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मौजुदा मन्त्री परिषद पुनर्गठन गर्नुभएको थियो भनेर मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा व्यवसायको मनोबल 36 वर्ष यताकै कमजोर बिन्दुमा शीर्षकको समाचार रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले व्यवसायको मनोबल पछिल्लो 36 वर्ष यताकै सबैभन्दा कमजोर बिन्दुमा पुगेको बताउनु भएको छ। मंगलबार नाडा अटो सोमा बोल्दै अध्यक्ष श्रेष्ठले यस्तो गुनासो गर्नु भएको हो। कार्यक्रममा बोल्दै उहाँले देशको अर्थतन्त्र एकदम चुनौतीपूर्ण घडीमा छ। निजी क्षेत्रले एउटै चुनौती भोगिरहेको छ, त्यो हो शिथिल बजार, कमजोर मानसिकता र चुनौतीपूर्ण व्यापार व्यवसाय। झन्डै 36 वर्षको मेरो व्यावसायिक यात्रामा व्यवसायीहरूको यति कमजोर मनोबल कहिले आएको देखेको थिएन। अहिले नयाँ सरकार आएको छ र अर्थतन्त्रलाई अगाडि बढाउँछु भनेर प्रतिबद्धताहरू व्यक्त गरेको छ। 5 देखि 7 वर्षमा $3000 को प्रति व्यक्ति आय, 100 खर्बको अर्थतन्त्र र 12 लाखलाई रोजगारी दिने घोषणा बजेट मार्फत गरेको छ। तर ती कामलाई अगाडि बढाउन के कस्ता रणनीतिहरू कार्यान्वयन गरिरहेको छ त्यसबारे केही जानकारी नभएको उहाँले गुनासो गर्नुभयो भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा व्यवसायको मनोबल 36 वर्ष यताकै कमजोर बिन्दुमा शीर्षकको समाचार छापिएको छ। बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा बाणगंगा कुल 537 योजनामा उपभोक्तालाई 73% शीर्षकको समाचार रहेको छ। पार्वती पाण्डेले कपिलवस्तुबाट लेख्नु भएको समाचार रहेको छ। बाणगंगा नगरपालिकाले आर्थिक वर्ष 2082-83 मा विभिन्न क्षेत्रमा कुल 561 विकास योजना मध्ये 537वटा योजनाको सम्झौता गरी कार्यान्वयन गरेको छ। 24वटा योजना भने सम्झौता हुन नसकेको नगरपालिकाले जनाएको छ। नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत शान्तराज आचार्यका अनुसार सम्झौता भएका 537 योजना मध्ये 390वटा योजना उपभोक्ता समिति मार्फत र 147वटा योजना ठेक्का प्रक्रियाबाट कार्यान्वयन गरिएको हो। उपभोक्ता समिति मार्फत सञ्चालन भएका 390 योजना मध्ये 369वटा योजना निर्धारित समयमै सम्पन्न भएका छन् भने 21वटा योजना अझै सम्पन्न हुन बाँकी रहेका छन् भनेर पार्वती पाण्डेले कपिल वस्तुबाट लेख्नु भएको समाचार रहेको छ। यति बेला हामीसँग बुटवलबाट प्रकाशित भएका पत्र पत्रिकाका लेख रचना र विचारहरू पनि रहेका छन्। मेचीकाली राष्ट्रिय दैनिकमा विदेश जानु बाध्यता कि अवसरको खोजी भनेर एन्जिला यादवले आफ्नो विचार लेख्नु भएको छ। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा गरिमाको हत्याले उठाएको प्रश्न भनेर टेकेन्द्र जोशीले आफ्नो विचार लेख्नु भएको छ। बुटवल टुडे राष्ट्रिय दैनिकमा प्यारा विद्यार्थीहरूलाई महत्त्वपूर्ण सन्देश भनेर गोपाल प्रसाद बस्यालले आफ्नो विचार लेख्नु भएको छ भने दैनिक पत्र राष्ट्रिय दैनिकमा कूटनीतिमा व्यक्तित्व प्रभाव भनेर युवनाथ लम्सालले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै बुद्ध दर्पण राष्ट्रिय दैनिकमा मार्क्सको प्रश्न एसएम मोलोग्लोको जवाफ भनेर लेख्नु भएको छ। शुभशङ्कर कणेलले आफ्नो विचार लेख्नु भएको छ। यति बेला म बुटवल टुडे राष्ट्रिय दैनिकमा रहेको प्यारा विद्यार्थीहरूलाई महत्त्वपूर्ण सन्देश शीर्षकको लेख रहेको छ। गोपाल प्रसाद बस्यालले लेख्नु भएको लेख रहेको छ। प्यारा विद्यार्थीहरू, कठिन यात्रामा लम्किरहेका तपाईहरूका पाइला सधैँ अघि बढिरहन् भन्ने मनोकांक्षा सहित केही अनुभवजन्य विचारहरूलाई यहाँ प्रस्तुत गर्दैछु। तपाईहरूमध्ये केहीले अघाउन्जेल खाना खानुभयो कि भएन? आज कतिजना रातभरि राम्रोसँग सुत्नुभयो कि भएन? सायद कतिपयका बुवा आमाको रातभर झगडा परेको थियो कि? वास्तवमा घरभन्दा विद्यालय नै सुरक्षित ठाउँ हो कि? किनकि तपाईँका बुवाले आमालाई पिट्नुहुन्छ कि? त्यस्तै तपाईँले गृहकार्य सम्झिनु भएको छ कि? तपाईँसँग कपी कलम बिजुली इन्टरनेट छैन कि? तपाईँका बुवा आमा काममा जानुभएको छ कि? तपाईँहरूलाई भाइ बहिनी हेरचाह गर्नुपर्छ कि? भविष्यको चिन्ता छ कि? मलाई यी सबै परिस्थितिको ज्ञान छ। तसर्थ म तपाईँहरूलाई आफ्नो सपना पुरा गर्न लाग्नुहोस् भन्न चाहन्छु। वास्तवमा सपना महँगो हुन्छ र विद्यार्थी जीवनमा गोजी खाली हुन्छ। महँगा सपना किन्ने क्षमता हुँदैन, तर तपाईँसँग धेरै महँगा समय र सपनाहरू हुन्छ। श्वास प्रश्वास ठिक चलिरहेको छ, कामकाजी दिमाग छ, विद्यालयमा डेस्क छ, शिक्षकहरू हुनुहुन्छ, किताबहरू छन्, साथीहरू छन्, तपाईँ स्वयं हुनुहुन्छ। अभावका बारेमा गुनासो र चिन्ता भन्दा प्राप्तिको सदुपयोग गर्नु बुद्धिमानी हुन्छ। तपाईँलाई प्राप्त परिस्थिति तपाईँको होइन, तपाईँ जहाँ बस्नुहुन्छ त्यो तपाईँको ठेगाना होइन। तपाईँ समाजमा भइरहने होहल्ला, झगडा, द्वन्द्व, हिंसा, भोक र लाजको पोको होइन, तर तपाईँ यी सबै परिस्थितिमा बाँच्न र आफूलाई अब्बल साबित गर्नतिर लाग्नुहुन्छ। त्यसैले तपाईँको गन्तव्य वा लक्ष्य विभिन्न विकृति र विसङ्गतिको चिन्ता गर्ने होइन, तपाईँको अर्जुन दृष्टि उत्कृष्ट ग्रेड सहित उत्तीर्ण हुने हुनुपर्छ। त्यसका लागि कुन बाटो रोज्ने वा रणनीति अपनाउने निश्चित हुनुपर्छ। देखा जाएगा वा परेको बेहोरौला वा पछि गरिहालिन्छ नि भन्ने मानसिकताले सफलतामा पुगिँदैन। समयमै बुद्धि पुर्याउन सकिएन भने पछिबाट पछुताउँदैमा गुमिसकेको समय र सफलता प्राप्त हुँदैन भनेर गोपाल प्रसाद बस्यालले बुटवल टुडे राष्ट्रिय दैनिकमा प्यारा विद्यार्थीहरूलाई महत्त्वपूर्ण सन्देश शीर्षकको लेख लेख्नु भएको छ। यति बेला हामीसँग पत्र पत्रिकाका सम्पादकीय पनि रहेका छन्। मेचीकाली राष्ट्रिय दैनिकको सम्पादकीय डिजिटल अनुशासनको खाँचो शीर्षकको रहेको छ। त्यस्तै दैनिक पत्र राष्ट्रिय दैनिकमा बजेट कार्यान्वयनमा ढिलाइ नगरौँ शीर्षकको सम्पादकीय रहेको छ। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा पीडितलाई पीडा होइन न्याय पाउनुपर्छ भनेर सम्पादकीय छापिएको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकमा कानुन न्याय र राजनीति शीर्षकको सम्पादकीय रहेको छ। त्यस्तै बुटवल टुडे राष्ट्रिय दैनिकमा बाल विवाहले निम्ताउँदै चुनौती शीर्षकको सम्पादकीय छापिएको छ। म बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लिँदैछु। बाल विवाहले निम्ताउँदै चुनौती शीर्षकको सम्पादकीय रहेको छ। पछिल्लो पटक प्रकाशित सार्वजनिक रिपोर्टहरूले तराई मधेसका जिल्लामा बाल विवाह विकराल समस्याका रूपमा देखा परेको उल्लेख गरेको छ। अझै पनि तराई मधेसमा अशिक्षा, अज्ञानता र चेतनाको अभावका कारण बाल विवाह, बहुविवाह, अनमेल विवाह लगायतका समस्या कम होइन, अझै बढिरहेको रिपोर्टहरूले देखाएको छ। तराई मधेसमा क्रियाशील विभिन्न सामाजिक सङ्गठनले प्रस्तुत गरेको रिपोर्टका अनुसार सानै उमेरमा, त्यो पनि रजस्वला नभएकै अवस्थामा पनि बाल विवाह गर्ने परम्परा देखिएको छ।
जुन आजको 21औं शताब्दीको समाजका लागि चुनौतीपूर्ण हो। यसले भोलिको दिनमा ठूलो सामाजिक समस्या निम्ताउने अवस्था रहेको छ। बाल विवाहको चुनौती छँदैछ। दहेज अर्थात् दाइजो पनि उत्तिकै चुनौतीपूर्ण रूपमा देखा परेको छ, जसका कारण घर परिवार समस्याका कारण विचलित हुने अवस्था पनि आएको छ। छोरी जन्माएमा दाइजो दिनुपर्ने तथा छोरीको जीवन समेत समस्यामा पर्ने भन्दै भ्रूण हत्या गर्ने प्रवृत्ति पनि उत्तिकै बढिरहेको छ भनेर बुटवल टुडे राष्ट्रिय दैनिकमा बाल विवाहले निम्ताउँदै चुनौती शीर्षकको सम्पादकीय छापिएको छ। हवस् त आजका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाका प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।